अर्नाको बथान सयौं प्रजातिका चराचुरुङ्गी र दुर्लभ वन्यजन्तुको वासस्थान रहेको कोशी टप्पु अहिले प्रकृति र वन्यजन्तु प्रेमीको रोजाइमा पर्न थालेको छ। सुनसरी, सप्तरी र उदयपुरमा फैलिएको कोशी टप्पुमा पर्यटकको आगमन बढ्दै गए पनि पर्याप्त पूर्वाधार र प्रचार प्रसारको अभावमा यसको पर्यटन सम्भावना अझै पूर्ण रूपमा उपयोग हुन सकेको छैन। दुर्लभ वन्यजन्तु, सयौं प्रजातिका चराचुरुङ्गी र प्राकृतिक सौन्दर्यका कारण कोशी टप्पु पछिल्लो समय आन्तरिक तथा विदेशी पर्यटकको आकर्षक गन्तव्य बन्दै गएको छ। सुनसरी, सप्तरी र उदयपुरको बीचमा फैलिएको कोशी टप्पु वन्यजन्तु आरक्ष सन् 1987देखि रामसार सूचीमा समेत सूचीकृत छ। नेपालमा प्राकृतिक रूपमा पाइने जङ्गली भैँसी अर्नाको मुख्य वासस्थान रहेको कोशी टप्पुमा 42 प्रजातिका स्तनधारी, 535 प्रजातिका पन्छी, 141 प्रजातिका माछा र 77 प्रजातिका पुतली पाइन्छन्। यहाँ घडियाल, मगरगोही, डल्फिन, खरमयूर, जङ्गली हात्ती, गैँडा लगायतका वन्यजन्तु पनि पाइन्छन्। आर्थिक वर्ष 2081-82मा 11,603 पर्यटकले आरक्षको भ्रमण गरेका थिए, जसमध्ये 11,214 आन्तरिक पर्यटक थिए। आर्थिक वर्ष 82-83को जेठ मसान्तसम्म थप 9,242 पर्यटकले आरक्ष भ्रमण गरिसकेका छन्। विशेष गरी साइबेरिया, चीन, मङ्गोलिया र मध्य एसियाबाट आउने प्रवासी चराका कारण कोशी टप्पु पन्छी अवलोकनका लागि समेत महत्त्वपूर्ण गन्तव्य मानिन्छ। जङ्गल सफारी, प्रकृति पदयात्रा, पन्छी अवलोकन र स्थानीय संस्कृति अनुभव जस्ता गतिविधिको सम्भावना भए पनि सीमित आवास, कमजोर सडक पहुँच, पूर्वाधार र प्रचार प्रसारको कमीले यसको पर्यटन सम्भावना पूर्ण रूपमा उपयोग हुन सकेको छैन। संरक्षणसँगै पूर्वाधार विकास र व्यवस्थित प्रचार प्रसार गर्न सके कोशी टप्पु नेपालको महत्त्वपूर्ण प्रकृति पर्यटन गन्तव्य बन्न सक्ने देखिन्छ।